टासी देलेक सबैजनालाई। हिजोको मेरो भिडियोमा अनि कुनला दिदीले कमेन्ट गर्नुभएको छ, के भनेछ भने अब मेरो त डेली यही कुरा सुन्नु परेको छ, त्यही माथि झगडा पनि हुन्छ भनेर भनेको छ न। सो घुम्न आउने मान्छेहरूको लागि म यो भिडियो बनाउँछु, लास्टसम्म हेर्नुहोला। मान्छेहरू घुम्न आउनुहुन्छ अप्पर मुस्ताङ, सिधै बोर्डर जान्छ, अनि त्यसपछि फर्केर आउँछ, अनि के भन्छ, केही छैन घुम्ने ठाउँ, केही छैन भनेर भन्छ कि उनीहरूले। भने नि मैले, बोर्डरमा केही छैन, खम्बा एउटा खम्बा मात्र छ, केही छैन। अब लोवर मुस्ताङमा मुक्तिनाथ छ भन्नै परेन। अप्पर मुस्ताङमा के छ त, अरू ठाउँ घुम्ने के छ भनेर म तपाईँहरूलाई भन्छु होइन। अरू कहीँ घुम्नु पर्दैन, तपाईँहरू अप्पर मुस्ताङ आउनुहोस्, त्यसपछि हाम्रो लोमन्थाङ सिटीमा बस्नुहोस् एक दिन होइन, वान डे। अनि त्यहाँ भएको तिनवटा गुम्बा छ, एउटा झ्याम्पा गुम्बा, एउटा थुक्चिन गुम्बा र एउटा छेदे गुम्बा। त्यो तिनवटा गुम्बाको अब बुद्धिस्ट हो भने चाहिँ दर्शन गर्न मिल्छ, हिन्दू हो भने अब हामीले चाहिँ रिलिजन सबैलाई चाहिँ के गर्नुपर्छ भने सम्मान गर्नुपर्छ। सो त्यही भएर तपाईँहरूले चाहिँ बरु अवलोकन गर्नुहोस्, त्यो तिनवटा गुम्बाको अवलोकन गर्नुहोस्। मैले किन भनेको छु भने त्यो तिनवटा गुम्बा चाहिँ 100 वर्ष पुरानो गुम्बाहरू, त्यो गुम्बाहरू चाहिँ यतिको ठुलो छ, त्यही माथि चाहिँ त्यो त्यहाँ भएको खम्बाहरू हाम्रो अँगालोमा पनि भेट्न नसक्नेवाला खम्बाहरू छ। तिनीहरू चाहिँ हाम्रो जिजु बाजेको पालोमा हाम्रो बाजेहरूले कसरी बनायो होला त? हामी यहाँ भएको मान्छेहरूलाई त यस्तो छक पर्छ भने तपाईँहरू तलबाट आउनुभएको, घुम्न आउनुभएको मान्छेहरू छक परिहाल्छ। त्यही भएर त्यो तिनवटा गुम्बाको चाहिँ एकचोटि दर्शन गर्नु अथवा अवलोकन गर्नु होला होर्चे। अनि त्यसपछि फर्केर जानु होला, तराई जानुहुन्छ, जहाँ जानुहुन्छ। अनि त्यसपछि ए अप्पर मुस्ताङमा त जानुपर्छ है, त्यहाँ चाहिँ यस्तो जिजु बाजेहरूले बनाएको यस्तो खतरा खतरा गुम्बाहरू छ भनेर भन्न मिल्छ। नत्र अप्पर मुस्ताङ जानुहुन्छ, त्यसपछि गएको साथी आउने साथीहरूलाई पनि ए अप्पर मुस्ताङ नजाऊ है, अप्पर मुस्ताङमा केही छैन भनेर तपाईँहरूले भनिन्छ। अनि अप्पर मुस्ताङ घुम्न आउने मान्छेहरू भएको मान्छेहरूलाई पनि मन नलाग्ने बनाइदिन्छ कि। सो लोमन्थाङ सिटीमा भएको झ्याम्पा गुम्बा, थुक्चिन गुम्बा र छेते गुम्बाको दर्शन अथवा अवलोकन गर्नुहोला। त्यसपछि भन्नुहोला अप्पर मुस्ताङ घुम्न आउन मिल्छ कि मिल्दैन अथवा अप्पर मुस्ताङ घुम्नु पर्ने ठाउँ छ कि छैन। अझै हुन चाहिँ धेरै ठाउँहरू छ अप्पर मुस्ताङमा घुम्न मिल्नेहरू, तर त्यो तिनवटा गुम्बा चाहिँ एकदम विशेष हेर्नै पर्ने अथवा अवलोकन गर्नै पर्ने, दर्शन गर्नै पर्ने ठाउँ मेरो लागि र सबैको लागि हो। सो यो भिडियो चाहिँ तपाईँहरूले सक्दो सेयर गर्नुहोला। आउँदै गरेको मान्छेहरूलाई चाहिँ प्रायः त्यो गुम्बामा छिर्न सकिन्छ कि केही ज्ञानहरू लिएर आफ्नो ठाउँमा गएर देखाउन सकिन्छ कि फोटोबाट भए पनि होइन। तपाईँहरू गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ। त्यो यत्रो यति ठुलो ठुलो काठहरू, यत्रो ठुलो मूर्तिहरू छ त्यो।